गर्ने कुरा हो, तर हाम्रा योजनै चाहिँ के भएको छैनन्, त्यो ढङ्गले दीर्घकालीन छैनन्, बनेका छैनन्, सेक्टरल हिसाबले पनि म्याक्रो हिसाबले पनि भन्न सकियो। अब चारमा जाउँ।
Okay sir.
Sir.
योजना
सर.
है, एकछिन, योजना प्रक्रियाको आधारमा, योजना के, योजना प्रक्रियाको आधारमा एउटा हामीले एक किसिमको योजना के हुन्छ, माथिदेखि के, माथिदेखि तल, त्यसलाई हामीले के भन्यौँ? टप टु के, टप टु bottom अप्रोचमा बनाइने योजना।
Bottom, bottom,
र अर्को चाहिँ के, तलदेखि के,
माथि।
तलदेखि माथिसम्म आएर माथि आएर डिसिजन हुने कुरा, त्यसलाई हामीले के भन्यौँ?
bottom to top, bottom to top,
bottom, यो बटम अप अप्रोचमा बनाइने योजना। अब माथिदेखि तलका योजनालाई हामीले अर्को हिसाबले भन्ने हो भने के भन्छौँ हामी? सेन्ट्रलाइज प्लान भन्न सक्छौँ हामी। माथिदेखि तल जाने योजनालाई हामीले के कस्तो ढङ्गले भन्न सक्यौँ हामी? केन्द्रीकृत योजना है। यसलाई यसको अर्को नाम के पनि भयो? योजना प्रक्रियाको हिसाबले माथिदेखि तल जाने योजना जुन टप टु बटम अप्रोचमा बनाइने योजना छ त्यसलाई हामीले के भन्न सक्यौँ भन्दाखेरि Centralise plan, अथवा त्यसलाई हामीले के भन्यौँ?
Centralize plan.
केन्द्रीकृत योजनाहरू। तलदेखि माथि आउनेलाई हामीले के भन्न सक्यौँ? त्यसलाई हामी के भन्न सक्यौँ? विकेन्द्रित
विकेन्द्रीकरण।
Decentralize.
है, विकेन्द्रित योजना, अथवा त्यसलाई हामी डिसेन्ट्रलाइज प्लान भन्न सक्यौँ। जस्तो स्थानीय तहका जुन सहभागितामूलक योजना भनेर हामीले तलदेखि विभिन्न स्टेपहरू गर्दै चाहिँ नि हामीले योजनाहरू तयार गर्छौँ भने त्यसलाई एक किसिमको के भन्न सकियो? त्यसलाई हामी
Decentralize plan.
Decentralise टाइपको भन्न सकियो। अब माथि केन्द्रमा अवधारणा बनाउने, राष्ट्रिय योजना आयोगले कन्सेप्ट बनाउने, राष्ट्रिय योजना आयोगले आधारपत्र बनाउने, अनि कन्सेप्ट पेपर र आधारपत्रहरूलाई ठाउँ ठाउँमा लगेर अन्तर्क्रिया गरेर यस्तो गरेर चाहिँ नि अनि त्यहाँका केही सुझावहरू ल्याए यस्तो गरेर चाहिँ नि केन्द्रमै डिसिजन गर्ने खालको चाहिँ नि केन्द्रीय चाहिँ सोचलाई आधार मानेर चाहिँ बनाइने योजना छ भने त्यसलाई हामीले के को रूपमा लिन सकियो?
Centralize.
That is centralize plan, केन्द्रीकृत योजना। अब योजना कसरी निर्माण गरेर कसरी यसलाई लाइन्छ भन्ने हिसाबले योजना प्रक्रियाको आधारमा पनि हेर्दाखेरि हामीले एउटा के माथिदेखि तल अथवा जुन सेन्ट्रलाइज, अर्को चाहिँ नि तलदेखि माथि। अब पाँचमा पाँच योजनाले समेट्ने क्षेत्रको आधारमा, योजनाले समेट्ने क्षेत्रको आधारमा एउटा के भन्न सक्यो हामी? यसले बृहत योजना, जसलाई हामीले के भन्छौँ? म्याक्रो प्लान, र अर्को चाहिँ नि एउटा सेक्टर म्याक्रो प्लान, अर्को हामीले क्षेत्रगत विषयगत योजना, क्षेत्रगत अनि के
विषयगत।
विषयगत, जसलाई हामीले के भन्न सकौँ अर्को सेक्टरल प्लान। सेक्टरल प्लान एउटा बृहत योजना सबै अर्थतन्त्रका विभिन्न सबै क्षेत्रहरूलाई चाहिँ समेटेर बनाइने योजना छ भने त्यसलाई हामीले के भन्ने भयौँ?
म्याक्रो भयो सर, त्यो त बृहत।
त्यो चाहिँ म्याक्रो भयो। जस्तो हाम्रो 15 योजना 16 योजनाहरू यिनीहरू चाहिँ हाम्रा कस्ता प्लानमा गए?
बृहत म्याक्रोमै गयो सर।
त्यो म्याक्रो पनि हो, त्यो म्याक्रो पनि हो। त्यसले समष्टिगत लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकताहरू होइन, यी समग्र पक्षलाई पनि यसले के गरेको हुन्छ, त्यहाँ समग्र पक्षलाई समेटेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले के भन्यौँ?
समेटेको हुन्छ।
बृहत योजनाको रूपमा लिए। तर त्यसैभित्र गएर फेरि उतापट्टि हेर्दाखेरि चाहिँ हामीले के गर्छौँ? कृषि, उद्योग, वाणिज्य, शिक्षा, स्वास्थ्य, पर्यटन भनेर चाहिँ त्यही म्याक्रो प्लानभित्र चाहिँ अर्को के पनि जोडिएको हुन्छ, अब त्यहाँ
सेक्टरल पनि हुन्छ सर त्यो।
सेक्टर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि तर अब हामीले जस्तो कृषि मन्त्रालयले कृषिको लागि चाहिँ छुट्टै योजना बनायो भने हामीले स्पेसिफिक रूपमा त्यसलाई के भन्न सकियो?
क्षेत्रगतै भन्न सकियो सर त्यसलाई।
क्षेत्रगत भन्न सकियो।
क्षेत्रगत।
तर अहिले राष्ट्रिय योजना आयोगले चाहिँ अर्थतन्त्रका सबै क्षेत्रलाई समेटेर चाहिँ एकीकृत रूपमा चाहिँ त्यसले योजना बनाउँछ भने त्यसलाई हामीले के भन्न सक्यौँ हामी
बृहत।
भन्दाखेरि त्यसलाई बृहत योजनाको रूपमा लियौँ होइन।
बृहत, बृहत।
अब अहिले योजना आयोगले बनाएका चाहिँ जति पनि योजनाहरू छन् तिनलाई हामीले म्याक्रो प्लानको रूपमा पनि लियौँ होइन, र त्यसभित्र चाहिँ विभिन्न क्षेत्रगत विषयगत चाहिँ विषयहरू पनि समेटिएको हुँदाखेरि चाहिँ त्यसलाई हामीले के को रूपमा पनि लियौँ भन्दाखेरि चाहिँ सेक्टोरल प्लानको रूपमा पनि लियौँ। भन्दाखेरि यसले
सर विभिन्न मन्त्रालयहरूले बनाएको योजना चाहिँ क्षेत्रगतै भयो सर?
क्षेत्रगतै भयो, तिनी विषयगत पनि भन्न सकियो, सेक्टोरल पनि भन्न सकियो हामीले होइन, त्यो हिसाबले भन्न सकियो। आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो विषय आफ्नो निकायले चाहिँ छुट्टा छुट्टै योजना बनाएर लागू गरेका छन् भने तिनी के भयो?
क्षेत्रगतै भयो सर, त्यो विषयगत क्षेत्रगत।
तिनी क्षेत्रगत विषयगत भए। अब तिनीहरूका सबैका ल्याएर चाहिँ मुलुकको एकमुष्ट चाहिँ नि मुलुकको समग्र विकास प्रक्रियालाई चाहिँ दिशानिर्देश गर्ने गरी राष्ट्रिय योजना आयोगले बनाउने चाहिँ एकीकृत योजना जुन छ हाम्रो, त्यसलाई हामीले के भन्यौँ? त्यो योजनालाई हामीले के भन्यौँ हामी भन्दाखेरि त्यसलाई त्यो म्याक्रो पनि भन्यौँ।
बृहत
त्यो म्याक्रोभित्र चाहिँ के पनि समेटिए त्यहाँ भन्दाखेरि सेक्टोरल पनि के भयो? सेक्टोरल पनि समेटिए।
समिति।
त्यस कारणले सरकारको तहको आधारमा हामीले सङ्घीय योजना, प्रादेशिक योजना र स्थानीय तहको योजना भनेर भन्यौँ।
स्थानीय योजना।
योजनाले समेट्ने विषयवस्तुको आधारमा यसले कुन कुन क्षेत्रलाई समेटेर बनाइएको हुन्छ, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, प्राविधिक क्षेत्र, भौतिक क्षेत्र, वातावरणीय क्षेत्र, सूचना प्रविधिका क्षेत्र, मानव विकास, मानवीय क्षेत्र, यी सबै कुराहरूलाई समेटेर बनाइने योजनालाई हामीले विषयवस्तुको आधारमा विभिन्न हिसाबका योजना भन्ने भयौँ हामी। योजनालाई अवधिको आधारमा कति समयको लागि योजना बनाएर कार्यान्वयनमा लगिन्छ भन्ने आधारमा हेर्दाखेरि चाहिँ नि दीर्घकालीन योजना 10 वर्ष, 15 वर्ष, 20 वर्ष योजनाहरूलाई दीर्घकालीन योजनाको रूपमा लियौँ हामीले होइन। 3 वर्ष, 5 वर्ष, 7 वर्षसम्मका योजनाहरूलाई हामीले के भन्यौँ? 3 वर्ष, 5 वर्ष, 7 वर्षसम्मका योजनालाई हामीले के भन्यौँ?
मध्यकालीन।
तिनलाई मध्यकालीन योजना भन्यौँ।
मध्यकालीन।
अनि मूलत 1 वर्षीय योजनालाई हामीले के को रूपमा लियौँ हामी तिनलाई भन्दाखेरि अल्पकालीन योजनाको रूपमा लियौँ।
अल्पकालीन।
अब योजना कसरी निर्माण गरिन्छ, योजनाको प्रोसेस के हो भन्दाखेरि माथिदेखि तल हुने गरी, माथि नै बनाएर चाहिँ नि तल लाद्ने गरी बनाइन्छ भने त्यस्ता योजनाहरूलाई हामीले के भन्यौँ हामी? तिनलाई केन्द्रीकृत योजना भन्यौँ हामी, सेन्ट्रलाइज योजना भन्यौँ हामी। र केही कन्सेप्ट दिने, नीति दिने माथिबाट, तर योजना बनाउने अधिकार चाहिँ तल नै दिइन्छ। सम्बन्धित चाहिँ सरकारवाला पक्षलाई, इम्प्लिमेन्टिङ एजेन्सीहरूलाई नै योजना बनाउन चाहिँ दिइन्छ भने तल्लो तहमा जनसहभागितामूलक आधारमा चाहिँ योजना बनाउने प्रक्रिया अवलम्बन गरिन्छ भने त्यसलाई हामीले के भन्यौँ हामी भन्दाखेरि त्यसलाई के भन्यौँ?
डिसेन्ट्रल।
विकेन्द्रीकृत योजनाको रूपमा लियौँ हामी। त्यो योजनाले समेट्ने क्षेत्रको आधारमा, यसले क्यारी गर्ने जुरिसडिक्सनको आधारमा चाहिँ अर्को योजना चाहिँ के रहेछ, एउटा चाहिँ के रहेछ वृहत योजना होला, अर्को चाहिँ के होला भन्दाखेरि सेक्टोरल अथवा के थिमेटिक टाइपको चाहिँ योजना होला। यसरी हामीले यो ढङ्गले पनि योजनालाई चाहिँ के गर्यौँ, वर्गीकरण गऱ्यौँ। अर्को वर्गीकरणको आधार के हुन सक्ला ल भनौँ त भाइ बहिनीहरू?
सर, यो एमटिएफलाई पनि योजना भन्न मिल्छ?
एमटिएफ त योजना र बजेटलाई जोड्ने एउटा संयन्त्र हो, त्यसले पनि एक किसिमको खाका दिन्छ। तर अब 3 वर्षे चाहिँ नि खाका हुन्छ, त्यो पनि अ काइन्ड अफ यो भविष्यमा गर्नुपर्ने चाहिँ नि मैले के भने भविष्यमा हामीले के गर्ने, कहिले गर्ने, कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने, कसले गर्ने, कति एमाउन्टमा गर्ने, त्यसको लागि बजेट के के हुन्छ भन्ने त्यसलाई पूर्व अनुमान रूपमा, पूर्व निर्धारित रूपमा तयार गरिएका दस्तावेजलाई त हामीले समग्रमा चाहिँ के हो भने मैले योजनाकै रूपमा मैले परिभाषा त गरिसकेँ। त्यस कारणले भविष्यको लागि हामीले निर्धारण गरेका तिनी दस्तावेजहरू जसको आधारमा हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा विकास कार्यक्रमहरू, हाम्रो बजेट त्यसैको मार्गदर्शनमा आधारित भएर चाहिँ हिँड्छ भने त वृहत अर्थमा चाहिँ तिनी सबै के हुन्?
योजना।
तिनी त वृहत अर्थमा त योजना हुन्। योजना त कुनै पनि म्यानेजमेन्ट फङ्सनको लागि चाहिँ एउटा प्लानिङ भनेको त पहिलो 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 के हो? पहिलो पूर्व शर्त हो। जे अब यहाँ लोकसेवा पढ्ने पनि त भाइ बहिनीहरूको के छ यहाँ योजना छ। त्यस कारणले अब एमटिएफ पनि एक किसिमको चाहिँ के हो, योजना होइन भन्न त सकिएन नि त। तर हामीले अहिलेको योजनाको कुरा गर्दाखेरि त्यो एमटिएफलाई, बजेटलाई हामीले भन्दा पनि मूलभूत रूपमा हामीले राष्ट्रिय योजना आयोगले तयार गर्ने चाहिँ नि हाम्रा आवधिक योजनाको सन्दर्भ हामीले जोड्न खोजेको हो खास। यो कोषको आशय के हो त भन्दा जस्तो विकास योजना र चालु आवधिक योजना भन्यो। चालु आवधिक योजना भनेको अब सङ्घीय सरकारको योजना चाहिँ हामीले अब 16 योजनाको सन्दर्भमा गएर हामीले 16 योजनाका भित्रभित्रका विषयहरू पढ्ने कुरा आयो त्यहाँ। अब प्रदेश र स्थानीय तहमा पनि उनीहरूले आवधिक योजना बनाउँछन् भने तिनीहरूका आवधिक योजनाका कुराहरू गर्नुपर्ने हामीले सन्दर्भ आयो त्यहाँ। अब योजना प्रणाली भनेपछि हामीले फेरि अब के छौँ, जस्तो आजै हामीले क्लासमा के छौँ, योजना प्रक्रिया, योजनाको चक्र, योजना प्रणाली, योजना बनाउने कसरी, योजना कार्यान्वयन गर्ने कसरी, योजनाको अनुगमन मूल्याङ्कन गर्ने कसरी, यी कुराहरूको बारेमा फेरि हामीले अध्ययन गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि फेरि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ती योजनाहरूलाई चाहिँ वार्षिक बजेटसँग चाहिँ कसरी हार्मोनाइज गर्ने, कसरी तिनलाई चाहिँ टाइअप गर्ने, अथवा त्यो वार्षिक बजेटले योजनालाई सम्बोधन गर्नको लागि चाहिँ बिचमा आउने चाहिँ मध्यकालीन खर्च संरचनाले कसरी चाहिँ त्यसले इन्टरलिङ्क गर्न सक्छ। हो, यी कुराहरू त हाम्रो कोर्सको आशय त त्यही हो नि, विकास योजना, चालु आवधिक योजना। त्यसपछि गएर चालु आवधिक योजना पढ्दाखेरि चाहिँ अलिकति हिस्टोरिकल डेभलपमेन्ट कसरी हुँदै हुँदै आयो होइन, नेपालमा चाहिँ नि 2013 सालदेखि यो योजनाबद्ध विकासको प्रयास हुँदै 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 कसरी आए, त्यसपछि त्यसको समीक्षात्मक हिसाबले गर्दाखेरि चाहिँ नि हामीले तिनी योजनाहरूले चाहिँ नि हाम्रा होइन सबै क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अथवा सांस्कृतिक क्षेत्रमा, वातावरण क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा होइन, मानवीय क्षेत्रमा के के योगदान गर्न सके होइन, अथवा के हाम्रा लक्ष्यहरू थिए, के उपलब्धि हुन सकै सकेन, यी सबै साँगो पाँगो हामीले चाहिँ सबै अध्ययन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब यो त अहिले हामी एकदम इनिसियलै फेजमा छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिले यो अहिले हामीले सैद्धान्तिक कुरा मात्रै अहिले गरिरहेका छौँ। त्यस कारणले योजनाले समेट्ने क्षेत्रको आधारमा यो भनेपछि अब अर्को कुनै अर्को चाहिँ नि
जस्तै हाम्रो
अर्को आधार के होला?
मुलुकको हाम्रो अर्थव्यवस्था कुन तरिकाबाट चलिरहेको छ, जस्तै पुँजीवादी, समाजवादी, मिश्रित, यो प्रकारले पनि योजना बन्छ कि भन्नु।
अब होइन, अब सुन, अब हो यसको लागि अब हो मैले अहिले यहाँ सोध्न खोजेको कुरा के थिएँ भन्दाखेरि यसलाई हामीले राजनीतिक प्रणालीको आधारमा होइन, राजनीतिक दिशानिर्देशको आधारमा भन। के भन, म त्यही सोध्न खोज्दै थिएँ तिमीलाई, राजनीतिक के, राजनीतिक दिशानिर्देशको आधारमा अथवा राजनीतिक प्रणालीकै आधारमा भन न, सिधा कुरा आउँदाखेरि चाहिँ राजनीतिक प्रणालीको आधारमा योजनाका प्रकार के भन्न सकियो हामीले? एउटा राज्य नियन्त्रित योजना, जसलाई हामीले अर्को हिसाबले राज्य नियन्त्रितलाई हामीले के भन्छौँ हामी? निर्देशित योजना पनि भन्छौँ हामी। के योजना? निर्देशित है, राज्य नियन्त्रित योजना। अर्को तिम्रो चाहिँ नि अब अर्को हिसाबले अब पुँजीवादी, जसलाई हामीले के भन्ने भयौँ भन्दा खुला उदारवादी टाइपको योजना। र अर्को चाहिँ हामीले के भन्ने त भन्दाखेरि चाहिँ राजनीतिक दिशानिर्देशको आधारमा यति दुईवटा भन्न सकियो। तर राजनीतिक दिशानिर्देश नभनेर हामीले चाहिँ नि यसलाई अर्को हिसाबले भन्दा अर्थव्यवस्थाको आधारमा भन्न सकियो। फेरि अर्थव्यवस्थाको आधार है, अर्थव्यवस्थाको आधार, राजनीतिक प्रणालीको आधारमा र अनि अर्थव्यवस्थाको आधार फेरि फरक हो होइन। राजनीतिक दिशानिर्देशको आधार र अर्थव्यवस्थाको आधारमा भन्यो भने अर्थव्यवस्थाको आधारमा है, नियन्त्रित दिशा निर्देशितलाई हामीले के पनि भन्न सक्यौँ भन्दाखेरि एउटा जस्तो समाजवादी योजना अथवा मिश्रित अथवा खुला योजना। मैले भन्न खोजेको कुरा के भने कहिलेकाहीँ यो राज्य नियन्त्रित योजना भनेको जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राजनीतिक प्रणाली र अर्थव्यवस्था चाहिँ के हुन सक्छन्, राजनीतिक प्रणाली र अर्थव्यवस्था कहिलेकाहीँ के हुन सक्छन् भाइ बहिनीहरू, फरक हुन सक्छन्। जस्तो चिनको राजनीतिक प्रणाली के हो? क्लोज हो,
कम्युनिस्ट।
कम्युनिस्ट हो। तर त्यसभित्रका योजनाहरू चाहिँ एक किसिमका के छन्, खुला पनि छन्। अब हिजो के हुन्थ्यो भन्दाखेरि राजनीतिक प्रणाली र अर्थव्यवस्था पनि राजनीतिक क्लोज हुँदा, कम्युनिस्ट शासन हुँदाखेरि त्यही ढङ्गका चाहिँ नि यो अर्थव्यवस्था पनि त्यही ढङ्गको क्लोज पनि हुन्थ्यो। तर जस्तो चाइनाकै एक्जाम्पल दिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि राजनीति चाहिँ के छ, क्लोज छ, तर इकोनोमी चाहिँ के छ त्यहाँ,
उदारवादी।
इकोनोमी के हो, इकोनोमी चाहिँ ओपन छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति र अर्थव्यवस्था सँगसँगै जान्छन् भन्ने कुरा हुँदैन कि। अब कुनै मुलुक जस्तो भनौँ न पुँजीवादी अर्थव्यवस्था भएका मुलुकहरूले धेरै के पनि गरेका छन्, त्यहाँ समाजवादी कार्यक्रम पनि ल्याएका छन्, वेलफेयर स्किमका कार्यक्रमहरू पनि ल्याएका छन्, सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि ल्याएका छन्। धेरै जसो पुँजीवादी मुलुकहरूमा चाहिँ समाजवादी कार्यक्रमहरू पनि छन् त्यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति भनेको एक किसिमको के भयो भन्दाखेरि अब राजनीतिलाई दुई किसिमले हेर्न सकियो हामीले। एक किसिमले अब चाहिँ पुँजीवादी राजनीतिक धार अथवा लिबरल धार अथवा डेमोक्रेटिक धार र अर्को चाहिँ नि के कम्युनिस्ट धार भनेर भन्न सकियो। त्यो अनुसार तिनका त्यही ढङ्गका योजना हुने भए। तर अर्थव्यवस्थाको हिसाबले हेर्दाखेरि हामीले तिन किसिमका चाहिँ अर्थव्यवस्था हुने भयो। एउटा
समाजवादी।
राज्यको चाहिँ नि के भएको, राज्यको भूमिका धेरै भएको राज्य नियन्त्रित अर्थव्यवस्था। अर्को चाहिँ नि बजारको धेरै भूमिका भएको चाहिँ के खुला अथवा के खुला अथवा उदार अर्थव्यवस्था। र अब हाम्रो चाहिँ के हो त भन्दाखेरि अहिले तिमीले सोधे जस्तो हाम्रो चाहिँ के हो त भन्दाखेरि राज्यको भूमिका पनि छ, के पनि छ, अब यो प्राइभेट सेक्टरको भूमिका पनि छ। हुन त अहिले प्योर चाहिँ राज्य नियन्त्रित अर्थव्यवस्था पनि विश्वमा कहीँ पनि छैन, यो पनि एक किसिमको आदर्श कल्पना मात्रै भयो। र अनि सरकारको भूमिकै नभएको चाहिँ पुरा पुरा बजारले चाहिँ नि सञ्चालन गर्ने अर्थव्यवस्था पनि विश्वमा कहीँ पनि छैन। त्यति हो कि सेन्टरबाट लेफ्टतिरको इन्क्लिनेसन धेरै छ कि राइटतिरको इन्क्लिनेसन धेरै छ भन्ने मात्रैको आधारमा हो। तर आखिरी विश्वव्यापी रूपमा चाहिँ अहिले सञ्चालन हुने चाहिँ अर्थव्यवस्थाको चाहिँ नि ढाँचा त एक किसिमले हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो मिश्रितै हो भन्न सक्छौँ। कुनैमा राज्यको भूमिका धेरै होला अलि, कुनैमा कुनै अर्थव्यवस्थामा चाहिँ नि प्राइभेट सेक्टरको भूमिका धेरै होला। अब हाम्रो एक किसिमले राज्यको पनि भूमिका त्यत्तिकै छ। अब चाहिँ नि होइन कुनै क्षेत्रमा चाहिँ प्राइभेट सेक्टरले गरिराखेको छ, तर पनि इकोनोमीको चाहिँ ड्राइभिङ सिटमा चाहिँ प्राइभेट सेक्टर हुनुपर्छ भनेर हामीले पनि मान्यता राखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो इकोनोमी पनि चाहिँ मिश्रितै भयो, मिश्रित भयो।
हाम्रो त मिश्रित भयो नि सर।
तर अब फेरि मिश्रित हुँदा हुँदै पनि के भयो त भन्दाखेरि चाहिँ अलि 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 फोकस चाहिँ कता भयो भन्दाखेरि अलि ओपनतिरै भयो, लिबरलतिरै भयो होइन। त्यसमा समय अब मिश्रितभित्र पनि जस्तो पञ्चायतकालमा चाहिँ हाम्रो धेरै कता कसको भूमिका धेरै थियो त्यहाँ भन्दाखेरि
त्यहाँ त राज्यको।
राज्यको भूमिका धेरै हुन्थ्यो। हामीले 46 सालको परिवर्तनपछि हामीले चाहिँ अलिकति अलि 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 भूमिका कता लयौँ, कसलाई धेरै छोडिदियौँ भूमिका भन्दाखेरि
उदारवादी। निजी क्षेत्र।
प्राइभेट सेक्टरलाई दिए, मार्केटलाई दिए होइन। लिबरल इकोनोमिक पोलिसी हाम्रो चाहिँ आयो 1980को दशकदेखि हामी त्यतातिर गयौँ। तर यति हुँदाहुँदै पनि फेरि हाम्रो अर्थव्यवस्था चाहिँ के हो भन्न सकियो, खुला उदारवादी हुँदाहुँदै पनि फेरि त्यहाँ अर्थतन्त्रका चाहिँ प्लेयरहरू चाहिँ के पनि हुने भयो त भन्दाखेरि चाहिँ सरकार पनि हुने भयो, निजी क्षेत्र पनि हुने भयो, सहकारी पनि हुने भयो होइन। अब हामीले कहिले तिन खम्बे भन्यौँ होइन, अब अहिले चाहिँ नि अब तिन खम्बे मात्रै नभएर सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र होइन, अथवा सामुदायिक क्षेत्र, अब सरकारका पनि फेरि के सार्वजनिक क्षेत्रमा पनि फेरि सङ्घका, प्रदेशका, स्थानीय तहका सबैको चाहिँ नि जोइन्ट इफोर्टबाट चाहिँ सञ्चालन गर्ने कुरा आयो नि त। अब हाम्रो हिसाबले हेर्दाखेरि हाम्रो अर्थव्यवस्था के हो भन्न सकियो हामी भन्दाखेरि मिश्रितै हो भन्न सकियो।
मिश्रित।
त्यो हामी पछि इकोनोमिक पोलिसीहरूमा हामी त्यो कुरा छलफल गर्छौँ। ल भनेपछि एउटा राजनीतिक दिशानिर्देशको आधारमा पनि हाम्रो समाजवादी र पुँजीवादी भन्न सकियो। अर्थव्यवस्थाको आधारमा हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब एक किसिमले त्यही समाजवादी अथवा मिश्रित अथवा खुला होइन, अथवा राज्यको भूमिका धेरै भएको अथवा मिश्रित अथवा खुला, त्यो ढङ्गले पनि योजनाहरू बनाउन सकियो। त्यस्तै अर्को चाहिँ नि जस्तो परिवर्तनशीलताको आधार, होइन परिवर्तन उद्देश्य भने जस्तो कस्तो परिवर्तनशीलताको आधार,
उद्देश्यको आधारमा। उद्देश्यको आधारमा। भौतिक योजना, वित्तीय योजना।
ए ठिक छ, होइन जस्तो परिवर्तनशीलताको आधारमा एउटा स्थिर योजना होला र अर्को चाहिँ के होला, लचक योजना होला। स्थिर एउटा फिक्स प्लान, एउटा के फ्लेक्सिबल प्लान। स्थिर भनेको यसका उद्देश्य, रणनीति, प्राथमिकताहरू 5 वर्षको अवधिको लागि बनाइएको छ भने तिनीहरूमा त्यो के नगर्ने, के नहुने, परिवर्तन नहुने। तिनीहरूलाई 5 वर्षसम्म चाहिँ नि तिनीहरूलाई हामीले के गर्न सकिने, के गर्नुपर्ने, तिनी त्यही सुरुमा बनाइएको चाहिँ आधारमा ढङ्गले बनाइएको छ भने त्यसलाई हामीले के भन्यौँ, स्थिर प्लान, Fix plan.
परिवार।
अब समय सन्दर्भ अनुसार मिड टर्म इभ्यालुएसन गरेर चाहिँ योजनाको चाहिँ रिभ्यू गरेर होइन, अब त्यसका लक्ष्यहरू, उद्देश्यहरू, प्राथमिकताहरू अथवा रणनीतिहरू पनि हामीले परिवर्तन गर्दै जान्छौँ र त्यसलाई समय सान्दर्भिक बनाउँदै जान्छौँ भने त्यसलाई हामीले फेरि के भन्न सकियो, लचक अथवा फ्लेक्सिबल होइन, अथवा परिवर्तनशील है।
आधार।
एउटा फिक्स प्लान, एउटा के प्लान
लचक।
भन्दाखेरि लचक प्लान। अब तिमीले भाइले भनेको अर्को पनि ठिक छ। अब जस्तो उपलब्धि मापनको आधार पनि भन्न सकियो। उद्देश्य भने पनि भन, उपलब्धि मापनको आधारमा के पनि भन्न सकियो भन्दाखेरि यसलाई हामीले के भन्न सक्थ्यौँ? एउटा भौतिक योजना
अर्को वित्तीय योजना,
र अर्को चाहिँ के वित्तीय योजना पनि भन्न सक्थ्यौँ होइन। एउटा फिजिकल प्लान, एउटा के, एउटा फाइनेन्सियल प्लान है।
फिस्कल फाइनेन्सियल
अब हामीले फाइनेन्सियल र फिजिकल, अब यो दुइटा त नामैबाट थाहा भयो होइन। भौतिक मापनको आधारमा हामीले यो टार्गेटहरू सेट गर्दाखेरि चाहिँ के को आधारमा गर्ने? फिजिकल्ली गर्ने, यति किलोमिटर सडक बनाउने होइन, यति चाहिँ जनसङ्ख्यालाई चाहिँ गरिबीबाट चाहिँ के गर्ने, घटाउने, यति रोजगारी सिर्जना गर्ने भन्ने ढङ्गले हामीले उपलब्धिहरूलाई चाहिँ नि फिजिकल्ली चाहिँ नि मापन गर्ने हिसाबले गर्छौँ भने त्यसलाई हामीले के भन्यौँ हामी?
भौतिक। भौतिक।
भौतिक। अब यति खर्च गर्ने अथवा यति राजस्व सङ्कलन गर्ने, यति पुँजीगत खर्च गर्ने, यति लगानी गर्ने ढङ्गले हाम्रा चाहिँ नि अहिले उपलब्धिहरू, अब हाम्रो के छ भन्दाखेरि भौतिक उपलब्धि नभए पनि हाम्रा उपलब्धि मापनका आधारहरू चाहिँ धेरै हामीले केलाई मानेका हुन्छौँ? खर्च गर्न सक्नुलाई नै हामीले के मान्यौँ?
वित्तीय हुन्छ।
उपलब्धि मान्यौँ। हो, त्यस्ता खालको ढङ्गले चाहिँ मापन गरिन्छ भने त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि फाइनेन्सियलको रूपमा हेर्ने। यो सामान्य जानकारी मात्रै राखे हुन्छ भाइ बहिनीहरू।
सर
अब
सर 6 र 7 को त अलि उस्तै उस्तै हो, बुझेन।
होइन, त्यो उस्तै उस्तै किन हो भन्दाखेरि अब होइन 6 र 7 को उस्तै उस्तै किन हो भन्दाखेरि अब सामान्य हिसाबले हेर्दाखेरि कम्युनिस्ट मुलुकहरूले चाहिँ कस्ता योजना बनाउँछन् भन्ने मानियो,
समाजवादी।
समाजवादी।
समाजवादी टाइपको। अनि डेमोक्रेट मुलुकहरूले चाहिँ कस्ता खालका योजना बनाउँछन् भन्ने मानियो, अलि
पुँजीवादी।
खुला।
अलि खुला पुँजीवादी टाइपको बनाउँछन् भन्ने मानियो।
खुला।
तर फेरि अब यसभित्र मैले अलिकति अर्थव्यवस्थाको हिसाबले जस्तो राजनीतिक हिसाबले हेर्दाखेरि त राजनीतिक चाहिँ मिश्रित राजनीति भन्न पाइएन नि त होइन। मिश्रित राजनीति त्यही भएर अर्थव्यवस्था मिश्रित, अर्थव्यवस्था चाहिँ के हुने भयो?
सरी,
मिश्रित।
मिश्रित हुने भयो। त्यही भएर यिनी उस्तै उस्तै देखिन्छन्, तर अलिकति अर्थव्यवस्थाको हिसाबले हेर्दाखेरि तिन किसिमका भन्ने हो हामीले। एउटा राज्य नियन्त्रित अर्थव्यवस्था, एउटा मिश्रित अर्थव्यवस्था, एउटा खुला अर्थव्यवस्थाको रूपमा हामीले हेर्न सकियो। अब यता राजनीतिक हिसाबले हेर्ने हो भने एउटा चाहिँ नि के भन्दाखेरि अब
खाना बनाउन नगरे पढाउ बहिन।
निर्णय बन्ने भयो,
निर्देशित।
निर्देशित टाइपको। अनि अलिकति डेमोक्रेटिक मुलुकहरूमा चाहिँ कस्तो टाइपको हुने भयो, पैसा पनि नजुट्ने भयो।
निर्देशित।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ 1600 अर्ब बनाएँ भन्न वास्तवमा पार्लियामेन्टले अप्रुभ गरेको बजेटलाई चाहिँ त्यो भन्न पाइन्छ? त्यो भन्न नपाइने हो। तर अब
नपाइने।
बजेट त पार्लियामेन्टले अप्रुभ गर्यो, यिनी योजना त कसले अप्रुभ गरे होइनन्?
पार्लियामेन्टले।
पार्लियामेन्टले अप्रुभ गरे होइन भने पार्लियामेन्टले अप्रुभ गरेको बजेट त सरकारले चाहिँ के गर्छ, केही संशोधन
पार्लिमेन्टले होइन।
परिवर्तन गर्छ।
गरेर चाहिँ परिवर्तन गर्छ भने एउटा एनुअल बजेट पनि त एनुअल प्लान हो नि त। यो बजेटका कार्यक्रमहरू पनि के हुन् तिनी एनुअल हुन् कि होइनन्?
एनुअली हो।
हो।
हो सर।
हो। भनेपछि अब हामीले जुनसुकै हालतमा 1860 भन्दा तलमाथि गर्न नपाइने गरी चाहिँ हामीले बनाएको भए त्यो चाहिँ के हुन्थ्यो होला?
स्थिर।
स्थिर हुन्थ्यो।
त्यो स्थिर हुन्थ्यो होला, त्यसलाई फिक्स भनिन्थ्यो होला। तर अब जुन पार्लियामेन्टले अप्रुभ गरेको बजेट त चाहिँ रिभिजन हुन्छ भनेपछि त्यो चाहिँ के भयो? फ्लेक्सिबल भयो। भने अब योजना भने त के हो त भन्दाखेरि त सरकारले नै बनाएको हो यो त, कुनै एउटा विधायकी अङ्गले बनाएको ऐन त होइन यो त, कानुन त होइन यो त, होइन? विधायकी प्रोसेसबाट गएको विषय त होइन यो। योजना निर्माण प्रक्रिया त के हुन्छ, एक्जिक्युटिभ भित्रकै एजेन्सीहरूले चाहिँ बनाउने कुरा हो, राष्ट्रिय योजना आयोगले बनाउने कुरा हो। अब मन्त्रालय निकायहरूका योजनाहरू चाहिँ आफ्ना आफ्नो ढङ्गले बनेर चाहिँ राष्ट्रिय योजना आयोगले एकीकृत गरेर चाहिँ दस्तावेज निकाल्ने विषय हो।
सर त्यो
भनेपछि यिनीहरूले काम गर्दै जाँदा स्वीकृत गरेको योजनालाई चाहिँ नि त्यसका रणनीतिहरू, त्यसका प्राथमिकताहरू, त्यसका लक्ष्यहरू, त्यसका उद्देश्यहरू होइन समय सान्दर्भिक भएनन् भने रिभ्यू गरेर चाहिँ परिवर्तन गर्न सक्ने गरी बनाइन्छ भने त्यसलाई हामीले के भन्यौँ?
लचक।
लचक भयो सर।
त्यसलाई लचक भन्यौँ होइन।
त्यो संसदमा एकपल्ट चाहिँ त्यो पार्लियामेन्टमा चाहिँ स्वीकृति भइसकेपछि सरकारले डाइरेक्ट चाहिँ त्यसलाई चाहिँ संशोधन गर्न मिल्छ या केही?
तर अब जुन हो होइन, अब संशोधन त्यो गर्न मिल्दैन। मैले अहिले यो मेरो यसो भाइ बहिनीहरूले यसो मेरो कतै विगतमा फेसबुकतिर चाहिँ नि यसो फुर्सद भयो भने हेऱ्यो भने त्यो मैले विगतमा चाहिँ बजेटको रिभिजनको सन्दर्भमा चाहिँ मैले एक दुईवटा टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि चाहिँ मैले भनेको छु, यो विश्वमा कोही पनि नभएको पार्लियामेन्टले चाहिँ अप्रुभ गरेको बजेट चाहिँ बिचबिचमा चाहिँ संशोधन गर्ने अभ्यास कहाँबाट आयो?
यो मान्छे उठ्यो कि
हाम्रो बजेट संशोधन गर्ने त भन्नै पाइँदैन होइन। हुन अब बजेट भनेको अनुमान हो, तर पनि अनुमान पनि ल केही 2-4% तलमाथि कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ पुग नपुग्ने एउटा कुरा हो।
तर ल्याएर 200 अर्बभन्दा धेरै पैसा चाहिँ नि घटाउनु भनेको चाहिँ नि यो पार्लियामेन्टले दिएको स्वीकृतिलाई वास्तवमा पार्लियामेन्टलाई चाहिँ के गरेको विषय हो यो? सरकारले के गरेको विषय हो?
अविश्वास गर्नु, अविश्वास।
पास गरेको अथवा एक किसिमले भन्ने हो भने पार्लियामेन्टलाई चाहिँ नि नमानेको अथवा त्यसलाई बाइपास गरेको अथवा त पार्लियामेन्टको अझै अझै कडा भाषामा भन्ने हो भने पार्लियामेन्टको अपमान गरेको पनि हो भन्न सकिन्छ यो विषय। त्यस कारणले सैद्धान्तिक हिसाबले त्यसरी
सर, कतै कानुनमा टेकेर गरे कि त्यसै गरे? कतै कानुनमा व्यवस्था भएर गरे कि त्यसै गरे सर?
मिड टर्म रिभ्यू गर्ने व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा छ, तर त्यसलाई के भनिँदैन, त्यसलाई संशोधन भनिँदैन।
संशोधन
त्यो संशोधन गर्ने भने होइन। अब त्यसो भए त अहिले मान न, अहिले 1860 अर्बको बजेट आयो। अब 1860 अर्बको बजेट बनाउने ठाउँमा पपुलिस्ट बजेट बनाएर चाहिँ 2500 अर्बको बजेट बनाइदियो। सबै बेरोजगारलाई पनि रोजगारी दिन्छु भन्ने, बेरोजगारलाई पनि सामाजिक सुरक्षा भत्ता दिन्छु भन्ने, अनि चाहिँ सबै वृद्धहरूको पनि पैसा चाहिँ के दिन्छु, सामाजिक सुरक्षा भत्ताका कार्यक्रमका पैसा पनि सबै बढाइदिन्छु भन्ने, अनि देशव्यापी चाहिँ विभिन्न योजना विभिन्न कार्यक्रमहरूमा पैसा पनि मनग्गे पैसा चाहिँ छुट्याइदिन्छु भन्ने, अनि पार्लियामेन्टमा लगेर चाहिँ 2500 अर्बको चाहिँ बजेट चाहिँ के हाल्ने, 2500 अर्बको बजेट चाहिँ के हाल्ने, पारित गराउने।
पढाइदिन्छु।
त्यसपछि गएर चाहिँ पारित गरेपछि चाहिँ नि अनि सरकारको सबैले जय जयकार गर्ने, तर
लगभग 61% चालु खर्च।
हो, अनि त्यो गर्ने, अनि माघमा गएर चाहिँ नि होइन बा म त सकिनँ, म गुवा परेँ, यो त पैसै नउठ्ने भयो, रासो पनि नउठ्ने भयो, केही पनि नहुने भयो, मैले चाहिँ नि सामाजिक सुरक्षा भत्ता पनि के गर्न सक्ने भएन,
बढाउन नसक्ने भए।
त्यो बढाएको पनि दिन नसक्ने भएँ, अनि तल स्थानीय तह प्रदेशलाई दिन्छु भनेको चाहिँ समानीकरण अनुदानको पैसा पनि मैले सबै के गर्नुपर्ने भयो,
घटाउनु भयो।
त्यो कटाउनु पर्ने भयो। अब यो चाहिँ नि यिनी देशव्यापी रूपमा विकास गर्नको लागि विभिन्न कार्यक्रमहरूको लागि चाहिँ नि विभिन्न योजनाहरूको लागि पैसा छुट्याएको थिएँ, त्यो पनि मैले दिन सकिनँ, किनभने मैले 2500 अर्ब चाहिँ पैसा चाहिँ जुटाउँछु भनेको थिएँ। काम गर्दै जाँदाखेरि त मेरो त जम्मा चाहिँ 800 अर्ब पैसा त नपुग्ने भयो, 1700 अर्ब मात्रै हुने भयो, म गुवा परेँ, त्यस कारणले मैले बजेट संशोधन गरेँ भन्न पाइयो प्यारे भाइ बहिनीहरू?
पाइँदैन कहाँ।
नपाइने हो सर।
हो, भनेपछि अब 200 अर्ब घटाउनु र 200 अर्ब घटाउनु जस्तो 1800 अर्ब चाहिँ नि पारित गरेर चाहिँ नि 1600 अर्ब चाहिँ बनाउनु र 2500 अर्ब पारित गरेर चाहिँ 1600 अर्ब बनाउनु सैद्धान्तिक दृष्टिकोणले एउटै कुरा हो कि होइन?
ए,
सैद्धान्तिक दृष्टिकोणले एउटै कुरा हो कि होइन?
हो सर।
हो सर।
त्यसो भएर यो बजेट चाहिँ नि संशोधन गर्ने कुरै वास्तवमा के छैन, यो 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 होइन, यो वित्तीय अनुशासनको दृष्टिकोणले ठिक छैन, सरकारको जिम्मेवारीको दृष्टिकोणले पनि के छैन, ठिक
सही छैन।
ठिक छैन।
छैन, होइन? तर अब हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ नि अब बजेट भनेको अनुमान हो, काम गर्दै जाँदाखेरि चाहिँ केही पर्सेन्ट चाहिँ नि, जस्तो अब एउटा त जस्तो हाम्रो रिसर्चमा पनि त 5% चाहिँ नि के हुन्छ त्यो तिम्रो के सिग्निफिकेन्ट लेभल के भन्छ नि, 5% तलमाथि हुने कुरा त हुन्छ, त्यतिसम्मलाई केही हदसम्मलाई चाहिँ फ्लेक्सिबिलिटी दिने एउटा कुरा हो। तर 200 250 अर्ब पैसा चाहिँ नि अब कि बजेट आउँदाखेरि चाहिँ नि कोभिड भएको थिएन, एकैचोटि कोभिड आएर चाहिँ नि अनि चाहिँ नि सारा चाहिँ बन्दाबन्दी भयो भने त्यति बेला होइन अनएभोइडेबल चाहिँ सर्कमस्टेन्सेस हुँदाखेरि चाहिँ नि एउटा कुरा होला। अब इकोनोमी गतिलो छैन भन्ने थाहा हुँदाहुँदै जथाभावी बजेट बनाएर चाहिँ अनि बिचमा रिभिजन गर्ने काम, संशोधन गर्ने काम, एमेन्ड गर्ने काम चाहिँ राम्रो कुरा हो त भाइ बहिनीहरू?
होइन। होइन सर।
होइन सर।
हो, त्यस कारणले तर पनि मैले अहिले भन्न खोजेको कुरा के भने यसरी योजनामा पनि हामीले योजनाका सबै लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकताहरू होइन हामीले परिवर्तनशील नगरेर चाहिँ नि स्थिर तरिकाले चाहिँ राख्ने गऱ्यौँ भने हामी त्यसलाई के भन्यौँ, हामी स्थिर योजना भन्यौँ। समय सन्दर्भ अनुसार चाहिँ परिवर्तन गर्न सकिन्न, हामीले चाहिँ के भन्यौँ, फ्लेक्सिबल भन्यौँ। यति कुरा मात्रै भनौँ।
सर, त्यो रिभ्यू भइसकेपछि चाहिँ फेरि संसदले पारित गर्नु पर्दैन र?
हो, तिमीले you raise very very important question है। तिमीले कति राम्रो क्वेसन गर्यौ नानी मैया, तिम्रो नाम के हो?
पूजा सर।
पूजा हो, पूजा। अब सुन, यदि रिभ्यू गरेर त्यसलाई लगेर संसदमा लगेर मैले सकिनँ, मैले पैसा उठाउन सकिनँ, मैले चाहिँ रिभ्यू गरेँ, त्यस कारणले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ यति पैसा चाहिँ स्वीकृति दिऊ भनेर पार्लियामेन्टले अप्रुभ गरे भए is okay, त्यो मानिन्थ्यो। त्यो रिभ्यू गरेको पैसा कहाँ जाँदैन?
पार्लियामेन्टमा।
पार्लियामेन्टमा जाँदैन। भनेपछि बजेट अप्रुभ गर्ने पार्लियामेन्टले, अनि रिभ्यू गर्ने सरकारले, त्यो मिल्छ?
हो नि सर, मिलेन नि सर त्यो त।
हो, त्यही भएर पार्लियामेन्टको त्यो दृष्टिकोणले मिलेन मात्रै भन्न खोजेँ मैले। ल अब त्यता नजाउँ।
सर अनि यो सर यो बजेट वर्षैपछि अनुमान गरेर बनाएको बजेटहरू कहिले पनि पूर्ति हुँदैन, तर वर्षैपछि सरकारले किन सर यो इन्क्रिमेन्टल बजेट बनाउँछ सर? अनि
होइन, यसो हुन्छ नि त, सरकार एउटा त इन्क्रिमेन्टल बनाउनु पर्ने कारण के हो भने अब चालु खर्च हामीले के गर्न सक्दैनौँ, घटाउन सक्दैनौँ।
घटाउनु।
तलब भत्ता बाहेक अब अरू केही के अरू अरू कार्यक्रममा गर्ने खर्चहरू चाहिँ के हुन्छन् भन्दाखेरि चालु खर्चहरू चाहिँ नि अब इन्फ्लेसनकै हिसाबले पनि 5-10% चाहिँ के गर्नु पर्यो हामीले। तिमीले पोहोर साल 100 रुपियाँमा किनेको सामान अहिले 110 रुपियाँ पर्छ भने त्यसको लागि बजेट चाहिँ के गर्नु पर्यो बाबु, प्यारा भाइ राजा, के गर्नु पर्यो त्यसलाई?
बढाउनु पर्छ।
बढाउनै पर्यो सर।
पौडी नै छुट्याउनु।
त्यो त बढाउनु पर्यो है। अब पोहोर एउटा योजना कार्यान्वयन गर्नको लागि 1 लाख रुपियाँ लाग्थ्यो भने अहिले चाहिँ नि त्यस्ता सबै मेटेरियलहरू किन्नलाई चाहिँ 1,10,000 लाग्छ भने त्यसलाई 1,10,000 बनाउनु परेन बाबु, के त्यो हिसाबले इन्क्रिमेन्टल गर्नु पऱ्यो परेन?
पऱ्यो पऱ्यो।
सर त्यसको
तलब भत्ता त ल कर्मचारीलाई रिभिजन नगरेसम्म चाहिँ नि त्यो जस्ता तस्तै जाला हो। त्यस कारणले हाम्रो बजेटको अभ्यास त मोटामोटी के छ त भन्दाखेरि चाहिँ इन्क्रिमेन्टल बेसिसकै छ नि त हाम्रो। गत वर्ष यति, अहिले यति, हाम्रो बजेट बनाउने अभ्यास त हामीले इन्क्रिमेन्टल आधारमै गर्छौँ त हामी। त्यो कुरा हामी बजेटमै कुरा गरौँ न, अहिले त्यतातिर नजाऊँ है। ल अहिले हामीले योजनाका प्रकारलाई हामीले के भन्यौँ भन्दाखेरि कतिवटा क्याटेगोरीमा हेऱ्यौँ, 9, अझै एउटा कुनै
नौवटा।
9वटा।
भन्न सकिन्छ अझै? कुनै एउटा आधार भनौँ त 10 कुरा।
अरू विशेष क्षेत्र त्यही आयो, विशेष क्षेत्र भन, सङ्घीय प्रादेशिक।
लाइक लाइक के
राष्ट्रिय गौरवको योजनाहरू पनि हुन्छ कि सर?
होइन, तिनी त आयोजना हो खासै, त्यसलाई योजना नभन न अहिले। त्यो त तिनी त के हुन्, आयोजना हुन्, डेभलपमेन्ट प्रोजेक्ट हुन् तिनी। अहिले हामीले पेरियोडिक प्लानको कुरा गर्दैछौँ हामी है, अथवा डेभलपमेन्ट प्लानका कुरा गर्दैछौँ। हुनलाई आयोजना पनि एक किसिमका योजनाकै अङ्ग त हुन्, तर अब त्यसरी चाहिँ नि त्यो भित्रभित्र नजाऊँ अहिले हामी।
विशेष क्षेत्र, विशेष क्षेत्रको आधारमा।
विषय जस्तो त्यो भने के भित्र मलाई भित्र गएर भन न अब।
त्यो भनेको राष्ट्रिय, स्थानीय।
होइन, त्यो त यहाँ आयो त बाबु राजा,
सुरुमै आयो।
हो,
आयो त सरकारको तहको आधारमा सङ्घीय योजना, प्रादेशिक योजना र स्थानीय तहका योजना भन्यौँ त हामी।
उद्देश्यको आधारमा हुन्छ।
त्यो भइसक्यो।
सर अनुदानका आधारमा हुँदैन सर? अनुदानका आधारमा।
अनुदानका
हजुर।
अनुदानका त त्यो भन्नु पऱ्यो।
स्रोत साधन नियन्त्रणको आधारमा।
हजुर हजुर,
स्रोत साधन नियन्त्रणको आधारमा सर।
स्रोत साधन नियन्त्रणको आधारमा। ल के ल भन त, हो ल भन ल तिमीले, ल ठिक छ। के भन्यो
निर्देशित योजना र साङ्केतिक योजना।
त्यो एल कभर त गर्यो, ल त्यसलाई छुट्टै भन्न सक्। ल ल ल ल ल ठिक छ तिमीले अब ल ल ठिक छ। ल यति चाहिँ भन्नु, स्रोत साधन नियन्त्रण। ल हो, मैले एउटा यसमा अगाडि पनि देखाएको थिएँ, स्रोत साधन के नियन्त्रणको आधार। ल
नियन्त्रणको आधारमा।
है, एउटा निर्देशित र साङ्केतिक, ल यो भन्न सकियो, गुड है। एउटा डाइरेक्टिभ प्लान, एउटा इन्डिकेटिभ प्लान। इन्डिकेटिभमा के हुन्छ? इन्डिकेटिभ भनेको एक किसिमको डेमोक्रेटिक हो, डिसेन्ट्रलाइज हो। इन्डिकेटिभ भनेको के? केही पोलिसी दिने, तर योजना बनाउनलाई चाहिँ नि के गर्ने, सम्बन्धित सरकारवाला पक्षलाई नै सहभागी बनाउने। यो साङ्केतिकमा अलिकति के हुन्छ, सहभागितामूलक धेरै हुन्छ, डिसेन्ट्रलाइज टाइपकै भयो। निर्देशितमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै पोलिसीदेखि लिएर रिसोर्सदेखि सबै कसले दिन्छ भन्दाखेरि केन्द्रीय योजना अधिकारीले अथवा केन्द्रबाट चाहिँ लागिदिएको हुन्छ।
माथि।
ल मोटामोटी अहिले हामीले योजनाका प्रकारलाई हामीले यो ढङ्गले हेरौँ है। कतिवटा भयो ल भाइ बहिनीहरू, ल भनौँ त यसलाई कतिवटा 10वटा भयो नि त। अब 10वटा आधार।
10।
ल एक सरकारको तह, अब सम्झ्यौँ है, दिमागमा राखौँ। सरकारको तहको आधारमा सङ्घीय, प्रादेशिक, स्थानीय योजनाले समेट्ने विषयवस्तुको आधारमा आर्थिक, सामाजिक, प्राविधिक, भौतिक, विज्ञ सबै योजना अवधिको आधारमा दीर्घकालीन, मध्यकालीन, अल्पकालीन योजना प्रक्रियाको आधारमा माथिदेखि तल हुने जसलाई हामीले केन्द्रीकृत भन्यौँ, अथवा तलदेखि माथि हुने जसलाई हामीले विकेन्द्रित भन्यौँ। विकेन्द्रितलाई एक किसिमले के पनि भन्न सकिन्छ भाइ बहिनीहरू, मूलभूत रूपमा सहभागितामूलक योजना।
हो,
यिनी बटम अपलाई हामीले के भन्छौँ हामी?
सहभागितामूलक।
सहभागितामूलक योजना।
योजनाले समेट्ने क्षेत्रको आधारमा वृहत योजना र क्षेत्रगत विषयगत आधारमा यो अलि व्यापक हिसाबको भयो। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ नि अलि सेक्टरल चाहिँ नि अलि चाहिँ के भयो भन्दाखेरि यो अलि सानो सानो क्षेत्रको भयो। अब त्यसपछि गएर राजनीतिक दिशानिर्देशको राजनीतिक प्रणालीको आधारमा सिधा भाषाले भन्दाखेरि चाहिँ नि होइन कम्युनिस्ट मुलुकका योजना र अनि डेमोक्रेटिक मुलुकका योजनाहरू त्यति भनौँ। अनि अर्थव्यवस्थाको आधारमा होइन राज्य नियन्त्रित योजना, समाजवादी योजना अथवा तिम्रो चाहिँ नि मिश्रित योजना, अर्को चाहिँ नि पुँजीवादी देशका खुला योजनाहरू। परिवर्तनशीलताको आधारमा स्थिर योजना र के स्थिर योजना र के लचक योजना।
लचक।
उपलब्धि मापनको आधारमा भौतिक योजना र के वित्तीय, यो ढङ्गले हेर्न सक्ने भयो। स्रोत साधन नियन्त्रणको आधारमा निर्देशित योजना र साङ्केतिक योजना गरेर हामीले योजनालाई अब हामीले यसभित्र खास हामीले पढ्ने योजना चाहिँ के हो त भन्दाखेरि प्यारा भाइ बहिनीहरू, हामीले पढ्ने एउटा योजना हो यो सहभागितामूलक योजना हाम्रो कोषमै छ। अर्को योजना हो हाम्रो यो मध्यकालीन योजना, आवधिक योजना होइन। अर्को हामीले यो वृहत योजना पनि पढ्ने हो, हामीले वृहत योजना पनि पढ्ने हो, मध्यकालीन योजना भनेपछि त्यही पढ्ने हो हामीले होइन। अब एक किसिमले सङ्घीय योजनाको कुरा पनि हामीले यही पढ्ने हो होइन। कहीँ न कहीँ अब टाइम भयो भने हामीले के पनि पढ्नु पर्यो, प्रादेशिक योजना पनि पढ्नु पर्यो हामीले। सहभागितामूलक योजना भनेपछि यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार बन्ने चाहिँ स्थानीय तहका योजनाको सन्दर्भमा पनि हामीले के गर्नु पर्यो, यहाँ केही कुरा गर्नु पर्यो हामीले होइन। त्यसपछि अब दीर्घकालीन योजना नभने पनि हामीले दीर्घकालीन चालु आवधिक योजनामा दीर्घकालीन सोचको दृष्टिकोण पनि हामीले राखेर यहाँ पढ्नु पर्यो हामीले होइन। अब योजना प्रक्रियाको हिसाबले राखेर हामीले राष्ट्रिय योजना आयोगले बनाउने योजनालाई एक किसिमले हामीले माथिदेखि के तलको हामीले है। त्यस्तै गरेर चाहिँ नि अब हामीले होइन अब यो हामीले अब हाम्रो चाहिँ एक किसिमका मिश्रित योजना टाइपको चाहिँ हामीले यो पढ्नु पर्यो यसमा होइन। परिवर्तनशीलको हिसाबले हाम्रो अब अहिले हामीले यो लचकभन्दा पनि हामीले मूलभूत रूपमा हाम्रो आवधिक योजना चाहिँ स्थिरै छ भन्ने दृष्टिकोणले हेर्नु पर्यो हामीले। उपलब्धि मापन हाम्रो भौतिक पनि छ वित्तीय पनि छ भन्ने दृष्टिकोणले हेर्छौँ हामीले होइन। अब एक किसिमका हाम्रा यिनी योजना कुनै न कुनै हिसाबले कुनै योजना साङ्केतिक पनि छन्, कुनै निर्देशित पनि छन् भन्ने हिसाबले हामीले यी ढङ्गले योजनाका प्रकारहरू हामीले हेर्ने भयौँ। ल, योजनाका प्रकार यति भए पुग्यो, मोटामोटी यति जानकारी राखे पुग्यो। अब हामी चालु आवधिक योजना पढ्ने बेलामा हामीले अवधारणा सुरुदेखिकै हामीलाई अब हामी केमा छिर्यौँ भन्दाखेरि योजना प्रणाली, योजना प्रक्रिया, योजना के
प्लानिङ सिस्टम।
यो होइन, योजना प्रणाली अथवा योजना प्रक्रिया अथवा योजना प्रोसेस, योजना के प्रक्रियामा जान्छौँ। अब योजना प्रक्रियाभित्र कति विषय आउँछ? योजना एउटा योजना,
प्लान।
एउटा योजना निर्माण, योजना के
राष्ट्रियकृत।
मूल्याङ्कन।
ट्रायङ्गल।
होइन, यही होइन हामीले पढ्ने
हो सर।
हजुर हो।
योजना प्रक्रिया भनेको यही होइन भाइ बहिनीहरूलाई दुई किसिमको क्वेसन आउँछ नि त। एउटा योजना प्रक्रियाको नेपालको योजना प्रक्रियाको बारेमा चर्चा गर्दै भन्दा एउटा क्वेसन आउँदाखेरि के नेपालको सुशीलाले किन हात उठायो, किन उठायो नानी मैया? नेपालको योजना प्रक्रियाको बारेमा चर्चा गर्दै भनेर क्वेसन आयो भने यो भयो। अर्को क्वेसन के आउन सक्छ भन्दाखेरि अर्को के आउन सक्छ?
यो चक्र पनि।
होइन, नेपालको योजना प्रक्रियाको बारेमा चर्चा गर्दै भन्यो भने यो तिनवटा एरोमा जानु पर्यो तिमीहरू है। अब अर्को के आउन सक्छ भन्दाखेरि भाइ बहिनीहरू, नेपालको योजना अब अर्को जोड्दै जाँदा क्वेसन आउँदा दुई किसिमले आउने भयो। के आउने भयो
दुई किसिमको।
हेरौँ त, यो पहिलो र दोस्रोमा के
पछिल्लोमा चाहिँ निर्माणको मात्र एउटा पक्षको।
हो। अब तिमीहरू जाँचमा, यो जाँचमा तिमीहरू भाइ बहिनीहरू चाहिँ झुक्किने, धेरै चाहिँ अब क्वेसन नबुझिकन उत्तर लेख्ने, अनि बाहिर आउँदाखेरि चाहिँ धेरै राम्रो लेखेर आयो भनेर गफ लाउने, तर हेर्दै जाँदाखेरि पछि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ त्यो क्वेसनको एन्सर के भएको हुने,
बिग्रेको हुने सर,
त्यो क्वेसनको एन्सर बिग्रेको हुने, अथवा क्वेसनले मागेको एउटा हुने, भाइ बहिनीहरूले लेखेको चाहिँ के हुने,
अर्कै हुने सर।
अर्को हुने हो। यस्ता कतिपय सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि क्वेसनै नबुझेर मागेको भन्दा जथाभावीको बारेमा लेख भन्यो। योजना प्रक्रियाको बारेमा लेख्दाखेरि भन्नुभएपछि योजनाका तिनटै चरणका कुरा लेख्नु पर्यो हामीले। योजना बनाउने एक खण्डमा लेख्नु पर्यो, योजना निर्माण गर्ने स्वीकृत गर्नेसम्मको काम, योजनालाई कार्यान्वयन गर्ने कुराको चाहिँ अर्को चरणमा लेख्नु पर्यो होइन, कार्यान्वयन प्रक्रिया कसरी जान्छ भन्ने कुरामा हेर्दाखेरि, र अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि योजनाको अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण कसरी हुन्छ भन्ने कुरा पनि हामीले लेख्नु पर्यो। योजना प्रक्रियाको बारेमा लेख भन्यो भने कति चरणमा लेख्नु पर्यो भाइ बहिनीहरू, कतिवटा खण्डमा?
तिनवटा खण्डमा सर।
तिनवटा खण्डमा लेख्नु पर्यो।
सर योभन्दा बढी खण्ड हुँदैन।
अब योभन्दा बढी खण्ड के हुन्छ ल नानी भन त ल।
सर योजना स्वीकृत हुँदैन, योजना स्वीकृत योजना कार्यान्वयन
सर यो अनुगमन, मूल्याङ्कन र पृष्ठपोषणलाई एउटैमा राखेको छ है सर यसमा।
होइन, यसमा यसरी पनि भन्न मैले अलि भन्छु नाति, कहिलेकाहीँ के हुन्छ भने योजना कार्यान्वयन र अनुगमन पनि एक ठाउँ भन्न सकिन्छ। खास हुनुपर्ने यो हाम्रो यो बोलचालको भाषामा के हुन्छ, प्लान फर्मुलेसन, प्लान इम्प्लिमेन्टेसन र plan monitoring, evaluation and feedback भन्छौँ नि हामी। तर यो अलि अलि व्यवहारिक चाहिँ के हुन्छ भन्दा जस्तो तिमीले अब मलाई के जवाफ दिउ भन्दाखेरि जस्तो यो खास हुनुपर्ने के हो, योजना कार्यान्वयन र के
गरेन।
मूल्याङ्कन अनुगमन सर।
होइन अनुगमन।
सर अनि यो तर्जुमा के हुन्छ? योजना
तर्जुमा यही निर्माणभित्रै सबै पर्यो, निर्माणभित्रै पर्यो सब।
निर्माणमै
कार्यान्वयन आइसक्यो, अनुगमन तथा मूल्याङ्कन दुई तिनवटा मर्ज गरेर एउटा बनाउँदा पनि हुने रहेछ।
होइन हुनुपर्ने खास के हो भने योजना निर्माण, योजना कार्यान्वयन र के
हजुर।
अनुगमन
पृष्ठपोषण, त्यसपछि यो चक्र के भइरहने,
घुमिरहने।
घुमिरहने, यो हुनुपर्ने हो। तर फेरि अब हाम्रो बोलचालको भाषामा हामी के भन्छौँ भन्दाखेरि चाहिँ योजना निर्माणलाई एउटा स्टेप भन्छौँ स्वीकृत गर्नेसम्मको काममा। जस्तो अहिले तिमीहरूको 16 योजनाको दस्तावेज चाहिँ बनेर जुन हात हातमा आयो नि तिमीहरूको है, त्यो के हो भाइ बहिनीहरू, प्यारो भाइ बहिनीहरू, त्यो के भयो? त्यो योजना
निर्माण,
योजना निर्माणमा
निर्माणसित सम्बन्धित दस्तावेज भयो, आवधिक योजना निर्माणसित सम्बन्धित दस्तावेज भयो त्यो। अब अहिले अब हामी योजना के हुँदै जान्छ अब त्यो 16 योजनाको अब त्यसको आधारमा चाहिँ योजना के हुँदै जान्छ अब
कार्यान्वयन हुँदै जान्छ।
कार्यान्वयन।
कार्यान्वयन हुँदै जान्छ। अब कार्यान्वयन हुँदै जाँदा कार्यान्वयनकै चरणमा हाम्रो के पनि हुँदै जान्छ,
अनुगमन।
अनुगमन पनि हुँदै जान्छ। कार्यान्वयनकै चरणमा हुने विषय हो यो। मैले अब भोलि अनुगमन मूल्याङ्कन पढाउँदाखेरि चाहिँ त्यो मैले भनिदिइहाल्छु। त्यही भएर योजना कार्यान्वयन र अनुगमन भन्नुपर्नेमा तर फेरि अब हामीले के भन्छौँ, योजना कार्यान्वयन छुट्टै भन्छौँ, अनि योजनाको अनुगमन मूल्याङ्कन र पृष्ठपोषण यो बोलचालको भाषामा चाहिँ प्लान फर्मुलेसन अथवा प्लान यो फर्मुलेसनको ठ्याक्कै शब्द हेर्दाखेरि चाहिँ तर्जुमा भन्ने बुझिन्छ। तर मेकिङ भनेको चाहिँ अलि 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 व्यापक हिसाबले स्वीकृत गर्नेसम्मको कामलाई चाहिँ हामीले निर्माण भनेर भन्छौँ हामी। अनि प्लान इम्प्लिमेन्टेसन अनि प्लान चाहिँ मोनिटरिङ, इभ्यालुएसन एन्ड फिडब्याक, यो तिनवटा स्टेप यसरी भन्ने भयौँ। अब अर्को यो दोस्रो खण्डले चाहिँ तिमीलाई के माग्यो त भन्दाखेरि चाहिँ नेपालको योजना निर्माण प्रक्रियाको बारेमा चर्चा गर भनेपछि योजना के गर्नेसम्मको काम
स्वीकृत।
बनाएर, योजना बनाएर स्वीकृत हुनेसम्मको काम। जस्तो 16 योजना बाहिर चाहिँ पब्लिस गर्नुभन्दा पहिलाका चाहिँ सबै चरणहरू चाहिँ केमा परे?
निर्माण प्रक्रिया। सर निर्माण र तर्जुमा भने एउटै हो कि फरक हो?
निर्माण प्रक्रियामा। होइन, अहिले तिमीले what is the difference between निर्माण एन्ड तर्जुमा भनेर त क्वेसन आउँदैन। तर पनि फेरि अलिकति अलिकति हाम्रो चाहिँ नि बुझाइमा सामान्यतया हामीले व्याख्या विश्लेषण गर्दाखेरि के गर्छौँ भन्दाखेरि तर्जुमा भनेको स्वीकृत गर्ने निकायले स्वीकृत गर्नुभन्दा पहिला सामान्यतया हाम्रो बुझाइले हामी गर्ने टाइपका होइन चाहिँ हामीले के भन्ने भयौँ भन्दाखेरि एक किसिमको त्यो तर्जुमासित सम्बन्धित भनेर चाहिँ हाम्रो बुझाइ यसो डिफ्रेन्सिएट गर्नु पऱ्यो भने पृष्ठपोषण लिने काम पनि तथ्य तथ्याङ्क सङ्कलन र विश्लेषण एक किसिमको पृष्ठपोषण लिएर नै के हुन्छ, फिडब्याक लिएर पनि के हुन्छ, तथ्याङ्क सङ्कलन र के हुन्छ त्यहाँ विश्लेषण हुन्छ।
आउँदैन।
त्यही भएर त्यो निर्माणभित्र चाहिँ तिमीले दुईवटा खण्ड गराउनु परेन। पहिलो कुरो त्यो के भित्रै आयो तिनी कुरो निर्माणभित्र त हामीले 9-10 वटा चरण त यहाँ फेरि पढ्न बाँकी नै छ नि, त्यसभित्रको तिमीले एउटा खण्ड मात्रै भन्यौ कि नानी।
हजुर।
9-10 वटा चरण हामीले जुन पढ्छौँ त्यसभित्रको एउटा खण्ड तिमीले के भन्यौ, त्यो बढाउनु छ भनेर जथाभावी किन बढाउने बेकारमा?
बढाइदिए।
सर, यो प्रक्रिया, चरण, विधि
कस्तो
सर।
र हो।
होइन, अब होइन होइन, यसमा सुन, योजना निर्माणका चरण भन्यो भने हामी केमा जान्छौँ? योजना निर्माण प्रक्रिया भन्यो भने अब त्यसपछि हामी योजना निर्माणका के, योजना निर्माणका चरणमा जान्छौँ।
चरणहरू।
अब चरण र प्रक्रियामा अलिकति के हुन्छ, फरक हुन्छ अलिकति। चरण र प्रक्रियामा के हुन्छ अलिकति, ल भन त, अलिक फरक। चरणभन्दा प्रक्रिया अलिक के हो?
बृहत प्रक्रिया भनेको सर चक्र जस्तै होइन सर?
प्रक्रिया।
होइन होइन होइन, निर्माण प्रक्रियाकै कुरा गरेँ मैले। अहिले हामी अब योजना प्रक्रिया भन्यो भने 3 चरणमा जाने भयौँ, चरण 1, चरण के 2, चरण के 3।
3।
योजना निर्माण प्रक्रिया भनेपछि केसँग सम्बन्धित विषय भयो? चरण केसँग सम्बन्धित?
एकसँग सम्बन्धित।
एकसँग सम्बन्धित भयो। अब योजना निर्माणको पनि दुईवटा किसिमले क्वेसन आउन सक्छ तिम्रो। नेपालको योजना निर्माण प्रक्रियाको बारेमा जानकारी गराउँदै भनेर एउटा आउन सक्छ, अथवा दुईमा के आउन सक्छ, नेपालको सङ्घीय योजना निर्माणको होइन, योजना निर्माण अहिले भन न, योजना निर्माणका के चरण लेख्दै भनेर आउन सक्ने भयो। अब यो योजना निर्माण प्रक्रियाको बारेमा लेख भन्दा र नेपालको योजना निर्माणको चरण लेख भन्दै गर्दाखेरि एउटै एन्सर लेख्छौ कि अलिक फरक होला भन्न खोजेको कि?
सर,
अलिक फरकै हुन्छ सर,
प्रक्रिया
चरण भन्यो भने 1, 2, 3 भनेर छोडिदिने होला, प्रक्रिया भन्यो भने चाहिँ सर गोलो पारेर ल्याउने होला।
किन? होइन होइन, त्यो होइन, त्यो तिमीले त्यसरी भयो त्यसरी छुट्याउने होइन नानी।
प्रक्रिया
हजुर।
भनेको विधि, चरण भनेको एक काम।
होइन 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 होइन, यसो यो चरण भनेको त विभिन्न स्टेपहरू चढ्दै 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 जाने भयो, त्यो चाहिँ सिधा हिसाबले के भयो, चरणै भयो। तर प्रक्रिया भनेको के हो भने जस्तो योजना निर्माण के के कस्ता कस्ता प्रक्रिया अवलम्बन गरेर गरिन्छ भन्दाखेरि चरण मात्रै पार गरिन्छ भन्न पाइएन कि। योजना निर्माण गर्दाखेरि चाहिँ जस्तो के के कस्ता विषयको आधार लिइन्छ, योजना निर्माणका आधार के हुन् त्यो गरिन्छ। त्यसपछि आधार लिने विषय के हुन् त्यो हेरिन्छ। योजना निर्माण गर्दाखेरि चाहिँ के कस्ता कानुनी पक्षहरूलाई ध्यान दिनुपर्छ त्यो कुरा पनि हेरिन्छ। योजना निर्माण गर्दाखेरि चाहिँ के कस्ता तथ्याङ्क, सूचना तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने विश्लेषण गरिन्छ, त्यो कुरा पनि ध्यान दिने त्यो गर्ने गरिन्छ। योजना निर्माण गर्दाखेरि चाहिँ नि त्यहाँ को कसको सहभागिता हुन्छ ती कुराहरू पनि के हुन्छ, सहभागिताको कुरा विषय पनि त्यहाँ अलिकति जोडिन्छ होइन।
ध्यान दिन्छ।
कस्ता विषयलाई आधार दिन्छ, के कस्ता कानुनी व्यवस्था छन्, के कस्ता सूचना तथ्याङ्कहरू सङ्कलन गरिन्छ, को को सहभागी हुन्छन् र बल्ल यो भनिसकेपछि बल्ल के कस्तो चरण अवलम्बन गरिन्छ।
व्यवस्थापन।
भनेपछि योजना निर्माण प्रक्रिया भन्दाखेरि के हामीले अलि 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 चरणको तुलनामा अलि के हेर्नुपर्ने रहेछ,
बृहत।
अलिक धेरै अलिक बढी,
अलि मोटो मोटो ढङ्गले हेर्नुपर्ने रहेछ। प्रक्रिया अवलम्बन गर्ने भनेको चाहिँ नि ठ्याक्कै चरण पार गर्ने भन्दा चाहिँ अलि के रहेछ यो
अलिक फरक, अलिक
सबै पक्ष
अलिक डिटेल रहेछ सर।
लामो प्रक्रिया पनि हुन्छ
होइन, सबै पक्षको सबै आयामको विश्लेषण गरेपछि बल्ल चरण पार हो।
अलिक।
प्रक्रिया भन्दा अलिक विस्तृत हुन्छ।
चरणभन्दा प्रक्रिया विस्तृत भयो। चरण भनेको के भयो? चरण भनेको यो स्टेप पछि यो स्टेप, यो स्टेप पछि यो स्टेप भन्ने कुरा आयो है।
हजुर।
है चरण भनेपछि के भयो? यो स्टेप पछि यो, यो स्टेप पछि यो भन्ने कुरा आयो भाइ बहिनीहरू। प्रक्रिया भनेपछि हामीले यसलाई आधार मान्छौँ, यिनी कानुनी व्यवस्था छन्, यिनी यसरी सूचना तथ्याङ्क सङ्कलन गर्छौँ, यसलाई सहभागी बनाउँछौँ, यस्ता कागजात तयार गर्छौँ र यो चरण चाहिँ हामी के गर्छौँ,
भन्दाखेरि सर,
यो चरण अवलम्बन गर्छौँ है भन्न पाइयो।
चरणमा स्वीकृति हुन्छ।
अब त्यसैले एउटा कुरा के बुझ भन्दाखेरि योजना प्रक्रिया भन्यो भने जाँचमा लेख्ने उत्तर के?
गुरु गुरु
हजुर
गुरु, तर्जुमा प्रक्रिया मसँग एउटा छ, यो ठिक छ कि छैन एकचोटि हेरिदिनुहुन्छ?
हजुर भन्नुभयो।
ल ल भनौँ त, भनिहालौँ न, हेर्ने भन्दा पनि भनौँ बाउ।
चालु के अरे यो अवधारणा पत्रको तयारी, पत्र, आधारपत्र अनुमोदन, विस्तृत योजना, योजना कार्यान्वयन र चालु योजनाको समीक्षा भन्ने एउटा मैले
त्यो चरण
राखेको थिएँ नोटमा। यो के छ यो?
त्यो चरण भयो, त्यो योजना निर्माणको के भयो?
चरण
त्यो
चरण
चरण भयो। चरण पनि तिमीले लेखेको
यो प्रक्रिया होइन गुरु?
होइन होइन, चरण भयो, चरणभित्र पनि एकदम छोटो भयो त्यो। मिल्न मिल्यो तर के भएन? कम्प्लिट भएन। र रङ भएन तर के भयो? रङ भएन तर के भयो? इन्कम्प्लिट भयो। यो मैले सबै लेखाउँछु नि, यसमा चिन्तै नगर न अहिले, होइन? सबै के छु म, त्यो त मैले लेखाउँछु नि अहिले। अब सुन, योजना प्रक्रिया भन्यो भने तिमीहरूले योजना प्रक्रियालाई भाइ बहिनीहरू 5Dबाट सम्झिने, 5Ds। योजना प्रक्रिया भन्यो भने के सम्झिने?
5Ds।
5Ds। कुनै पनि योजना प्रक्रिया भनेको योजनाका तिनवटा चरण पार गर्ने कुरा रहेछ, योजना निर्माण गर्ने कुरा रहेछ, योजना कार्यान्वयन गर्ने कुरा रहेछ, योजनाको अनुगमन मूल्याङ्कन गर्ने कुरा रहेछ।
पृष्ठपोषण।
अनुगमन मूल्याङ्कन र पृष्ठपोषण गरेर यो निरन्तर रूपमा यो प्रक्रिया चाहिँ चलाउने कुरा रहेछ। यसलाई सम्झिनको लागि भाइ बहिनी केमा राख्ने? दिमागमा राख्ने। पहिलो डी भनेको, पहिलो डी भनेको के?
समीक्षा र
पहिलो डी भनेको के होला? डिजायर। डिजायर।
डिजायर।
डिजायरलाई हामीले के भन्छौँ? योजनाको यसलाई एक किसिमले भन्दा आवश्यकता पहिचान। आवश्यकता के आने? आवश्यकता पहिचान।
पहिचान गर्ने।
पहिला योजना बनाउने किन पर्यो? के के यो आवश्यकता पहिचान, आवश्यकता के को आधारमा पहिचान गरिन्छ भन्दाखेरि जहाँ समस्या छ त्यो समस्याले के जन्माइदिन्छ?
आवश्यकता।
समस्याले आवश्यकता जन्माइदिन्छ। आवश्यकता पुरा गर्नलाई योजना बनाइन्छ। जस्तो मेरो प्यारा भाइ बहिनीहरू बेरोजगार छन्, 30 वर्षका भइसके, जागिर खान सकेका छैनन्, त्यो के हो? समस्या हो कि होइन?
हो सर।
त्यो समस्या हो नि।
हो सर।
अब त्यो समस्याले के जन्माइदियो भन्दाखेरि अब भाइ बहिनीहरूले कि स्वरोजगार हुनुपर्ने, कि लोकसेवा आयोग पास गर्नुपर्ने, कि विदेश जानुपर्ने, कि केही व्यवसाय गर्नुपर्ने, केही न केही आवश्यकता त जन्माइदियो नि त। अब सधैँभरि बाबाआमाको पैसा खाने भन्ने कुरा भएन नि त्यहाँ।
भएन।
यो बेरोजगार हुनुको समस्याले अब के जन्माइदियो भाइ बहिनीलाई?
अब डिजायर पैदा भयो सर।
होइन, अब केही गर्नुपर्ने आवश्यकता महसुस भयो त्यहाँ। अब अहिलेको पहिलो आवश्यकता के महसुस भयो मेरो प्यारो भाइ बहिनीलाई भन्दाखेरि अब निलो कोट लाउनु पर्ने आवश्यकता चाहिँ नि महसुस भयो र लोकसेवा पास गर्नुपर्ने आवश्यकता महसुस भयो, किनभने सधैँभरि यसरी चाहिँ लन्ठेर बसेर चाहिँ के हुँदैन,
जीवन चल्दैन,
जीवन चल्दैन। झन् भोलि चाहिँ नि अब व्यक्तिगत जिम्मेवारी, पारिवारिक जिम्मेवारी, सामाजिक जिम्मेवारी, होइन, राष्ट्रिय जिम्मेवारी, यत्र चाहिँ नि होइन युवा भाइ बहिनीहरू चाहिँ नि सबै चाहिँ नि आज एकजना होला, भोलि दुईजना होला, दुईजना भएपछि फेरि तिनजना अटोमेटिक हुने होला, यिनी जिम्मेवारी सबै छ नि त। यो सबै सृष्टि पनि चलाउँदै जानु पर्यो, घर परिवार पनि चलाउँदै जानु पर्यो, समाज पनि चलाउँदै पर्यो, समाजले अपेक्षा गरेर हुन्छ के हुन्छ त्यही हो। यो सबै के भयो भन्दाखेरि अब जागिर खानुपर्ने चाहिँ के आयो?
आवश्यकता
आवश्यक भयो सर।
अब त्यो आवश्यकता पुरा गर्नलाई अब यहाँ यो बेलुका बेलुका यहाँ चाहिँ नि यो डिटिएसमा झुन्ने नि चाहिँ नि र अब 6 महिनासम्म चाहिँ यहाँ क्लास लिने चाहिँ त्यो एक किसिमको चाहिँ के भयो त त्यो अब
डिजाइन
त्यो होइन योजना भयो। पहिला समस्या के जन्माइदियो?
प्लान।
फेरि प्लान भन्यो के तिमीले के चिज गर्यौ के?
आवश्यकता भयो सर, आवश्यकता।
समस्याले आवश्यकता जन्माइदिन्छ।
हजुर।
आवश्यकता पुरा गर्नलाई के बनाइन्छ?
प्लान।
योजना बनाइन्छ सर। अब चाहिँ
योजना बनाइन्छ। अहिले यहाँ चाहिँ आज तिमीहरू मैले कम्तीमा के अपेक्षा गरिरहेको छैन भन्दाखेरि डिटिएसले आयो बेलुका आऊ यहाँ चाहिँ नि मैले ओपन छोडिदिएको छु, यहाँ चाहिँ नि बेलुका चाहिँ नि सेवा सित्तैमा सेवा हुन्छ भन्या भरमा मात्रै तिमीहरू आयु भन्ने मैले कसरी कल्पना गर्नु क्या यत्रो प्यारो भाइ बहिनीहरूलाई? यिनीहरू निश्चय पनि लोकसेवा पास गर्ने योजना बनाएर आएका छन् भन्ने मैले मान्ने कि नमान्ने?
मान्ने सर।
मान्ने।
त्यो मान्नको लागि यिनीहरूलाई चाहिँ नि जागिर खान नसकेको पीडा छ, दुःख छ, समस्या छ होइन, आय आर्जन भएको छैन, रोज दाल भात खान पनि समस्या परिसक्यो, विभिन्न समस्याले गर्दाखेरि चाहिँ नि अब जागिर खानुपर्ने आवश्यकता भयो।
त्यही त पास गर्न चुनौती भएको रहेछ।
त्यो आवश्यकता पुरा गर्नलाई यो डिटिएचमा चाहिँ नि अब चाहिँ नि दैनिक रूपमा क्लास गर्ने चाहिँ योजना बनाएर अन्तिममा चाहिँ निलो कोट लाउने योजना बनाएर चाहिँ म यहाँ आएँ भन्ने मनमा छ कि छैन भाइ बहिनीहरूलाई?
छ सर, छ।
त्यो छ भने त हो। अब पहिला एक नम्बरमा हामीलाई के हुनु पर्यो भन्दाखेरि समस्या पहिचान। समस्या पहिचान भनेको आवश्यकता पहिचान। आवश्यकता पहिचान भएपछि त्यसले चाहिँ त्यो डिजायर पुरा गर्नलाई हामीले बल्ल त्यसको आधारमा चाहिँ के हुन्छ र पछि हामीले यो योजनाको समस्या लेख्दाखेरि हामीले के लेख्छौँ भन्दाखेरि हाम्रा योजनाहरूले वास्तविक समस्या पहिचान गर्न सकेनन्, वास्तविक आवश्यकता पहिचान गर्न सकेनन्, आवश्यकता एकातिर छ, योजना अर्कोतिर थोपरियो होइन। आवश्यकता चाहिँ नि अब खानेपानीको छ, अब कतिपय सन्दर्भमा चाहिँ नि भ्यू टावर बने, योजना एकातिर छ, आवश्यकता एकातिर छ, समस्या एकातिर छ, योजना अर्कोतिर छ भयो। हामीले भोलि त्यही हिसाबले भन्दै जाने हो कि होइन? यहाँ कुरा गर्दै जाँदा
हो सर।
हो सर, वास्तविक आवश्यकताको पहिचान नभएको।
वास्तविक आवश्यकता पहिचान नभएको भन्छौँ हामी। हो, पहिलो डी डिजायर है, डिजायर रहेछ। अब बाँकी हामी कन्टिन्यू गर्दै जाऊँ कि क्या जस्तो लाग्यो, ढिला भइसकेको छ यहाँ। ए मेरो अर्को फेरि आयो युनिभर्सिटीको एउटा कलेज यो जुममा छ, जोइन गर्नु छ कि म 9 बजे ढिला हुनुला।
हस् सर, हस्।
मेरै नामको अब यो भोलिदेखि चाहिँ यहाँ के अहिले हाम्रो एमडीले के भन्दै थियो कि अरे, अब भोलिदेखि यो क्लोज गर्ने पनि भन्दै थियो कि अरे। अब त्यसपछि यो भाइ बहिनीहरू कतिजना हुन्छन् ट्याक्क क्याम्पमा चाहिँ नि अब अनि बिस्तारै बिस्तारै पनि भन्ने पनि बेला छैन कि अब त टाइम पनि अब आज त कति कति गइसक्यो, अब साउन गइसक्यो, अब त कति होइन
24 गते गइसक्यो सर आज।
पनि ठिकै छ, बिस्तारै बुझेर जानुपर्छ।
भोलि वर्ष कार्तिक मङ्सिर 4 महिनामा त यो चाहिँ नि हजुर
बिस्तारै नै बुझेर जानुपर्छ क्या सर।
होइन बिस्तारै त जानुपर्छ नानी म यहाँ, तर यहाँ यस्तो छ बुझ्ने त यहाँ यस्तो छ कि अब यसमा अब यस्तो हुन्छ कि अब यो हो, यो तरिकाले गयो भने, यो तरिकाले गयो भने अलिक के हुन्छ, यी कतिपय विषय यो तरिकाले जानुपर्छ, यी कतिपय विषय है। अब यी जस्तो योजनाको वर्गीकरण भने मैले प्रकार भने अहिले त्यो मैले चाहिँ त्यो नलेखिकन गरेँ होइन, जस्तो होइन माथि top to bottom, bottom up होइन, म्याक्रो प्लान, सेक्टरल प्लान होइन, directive plan, induce plan, indicative plan, financial plan, physical plan अथवा डेमोक्रेटिक प्लान, टोटलिटेरियन प्लान होइन, अथवा चाहिँ नि rolling plan, fix plan, socialistic plan, capitalistic plan होइन, सोसियलिस्टिक प्लान अथवा क्यापिटलिस्टिक प्लान र मिक्स प्लान, अथवा तिम्रो चाहिँ नि पर्सपेक्टिभ प्लान, पेरियोडिक प्लान र annual plan, अथवा national plan, provincial plan and local level, यिनी कुरालाई मैले अब के गरेँ, अहिले तिम्रो चाहिँ नि त्यो दिमागमा घुस्न सजिलो होस् भनेर चाहिँ के गरेँ मैले भन्दाखेरि लेखाएर गरेँ।
लेखिदिनु भयो सर।
लेखाएर गरेपछि कम्तीमा तिमीहरूले पनि कपीमा टिप्यौ कि भन्ने मेरो अपेक्षा छ कि त्यहाँ होइन। अब त्यस्तै अब योजना, अब मानव योजना विकास प्रयास
टिप्दैछौँ सर हामीले।
हजुरले लेखाएको छुट्टै मजा छ कि सर। हजुर लेखाउँदै गएको कुरा हामीहरूले एउटा सम्झिन पनि सजिलो भएको छ।
हो त, लेख्दाखेरि भाइ बहिनीहरूको पनि त्यो हात पनि बस्दै जान्छ, अलिकति दिमागमा राख्न पनि सजिलो हुन्छ। तर सबै कुरा जस्तो भनौँ यहाँ दुई पेजको चाहिँ योजनाबद्धको विकास क्रम छ, यो दुई पेजको त चाहिँ नि तिम्रो यो लेखाएर साथै लाग्दैन। यो त मैले के गर्नु पऱ्यो भन्दा यसपछि यो, यसपछि यो, यसपछि यो भयो भनेर यहाँ भयो। भोलि त मैले जस्तै विकास योजनाबद्ध विकास प्रक्रियाको परामर्श 2013 सालमा प्रथम पटक योजना आयोगको नामबाट प्रधानमन्त्री अध्यक्षमा योजना निर्माण गर्ने निकाय गठन भएको। योजना आयोग चाहिँ कहिले गठन भएछ? 2013 सालमा।
2013 सालमा।
यसलाई सक्षम र प्रभावकारी बनाउन योजना मण्डल ऐन 2014 आएको। सोही ऐन अनुसार त्यही वर्ष योजना मण्डलको स्थापना भएको हो। यी यस्ता छ नि है। अब यसो गरौँ न भाइ बहिनीहरू, यसलाई चाहिँ नि यसलाई स्क्रिनसट गरौँ त ल, भोलि यो मलाई कण्ठ पाएर एकजनाले भनौँ त। भयो स्क्रिनसट भयो,
भयो सर,
स्थापना भएछ ल।
गुरु एउटा क्वेसन थियो।
यो
धेरै अगाडि भयो सर।
हेलो।
क्वेसन त यो सकायो ल ल भयो, स्क्रिनसट गर्यो भाउ।
सर तल हेर्नु न अरे।
सर एकदेखि एकचोटि माथि देखाइदिनु न।
एकछिन अगाडिको देखाउँ।
ल यो घोकेर आऊ भोलि, यो चाहिँ घोकेरै हो। ल यो हो, यस्ता त यो घोक्ने विषय त पढाउनु पर्ने विषय होइन के, कतिपय बुझ्नुपर्ने कुरा हामीले के गर्ने हो, पढाउने हो।
जस्तो 5D पढायो भने उसलाई योजना प्रक्रिया थाहा भइहाल्छ, भोलि हामी त्यो कम्प्लिट पार्छौँ। तर यिनी इतिहास होइन, यिनी इतिहास त तिमी के छौ, यिनी इतिहास त के छौ भाइ बहिनीहरू?
बिस्तारै बिस्तारै तल गर्नु न सर।
सर, मैले यो योजना तर्जुमा प्रक्रिया लेखेको थिएँ, एकछिन सुनिदिनु न, ठिक छ कि नै?
ल ल ल भन त। ल ल,
राष्ट्रिय विकास परिषद अनि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय हुन्छ। राष्ट्रिय विकास परिषदले चाहिँ योजनाको विविध पक्षको बारेमा छलफल र निर्णय गर्छ। राष्ट्रिय योजना आयोगले चाहिँ योजनाको अध्ययन गर्छ अनि अर्थ मन्त्रालयले योजनाको कार्यान्वयनको लागि वित्तीय व्यवस्थाबारे छलफल गर्छ। यो छलफल भइसकेपछि योजनाको छनौट हुन्छ अनि वित्तीय साधनको व्यवस्था हुन्छ अनि कार्यान्वयन र निर्देशन हुन्छ सर।
निकै छोटो। अनि तिमी त्यो बिचबाट आयो के बाबु? तिमीले भनेको कुरा गल्ती छैन, तर के छ त्यो चरण लेख्दाखेरि त्यति लेखे त कहाँ भयो बाबु?
नै प्रक्रिया सर।
मैले भोलि चरण देखाउँछु, त्यसपछि तिमीले सुन न, म चरण देखाउँछु भोलि, त्यसपछि तिमीले थाहा पाउँछौ कि कसरी तिम्रो कहाँनिर रहेछ भन्ने कुरा आफै मूल्याङ्कन गर्छौ कि तिमीले।
हजुर सर।
ल ल ल, यो घोक्यो होइन?
गुरु एउटा क्वेसन।
अब अहिले क्वेसनतिर नलाग त, यहाँ मेरो फोन आएको आइकन गऱ्यो।
सर यो बिस्तारै गर्नु न सर, यो धेरै फास्ट भयो, त्यो स्क्रिनसट पनि लिन गाह्रो भयो।
अनि स्क्रिनसट लिन पनि कति टाइम यार। ल गर्यो,
भयो सर, माथि।
भयो सर।
स्क्रिनसट त उत्तिखेरै हुन्छ त यार, कस्तो कुरा हो यो। ल भयो
भयो सर।
हो, अहिले यहीसम्म है, आधार हो, यहाँसम्म मात्रै गर्यो, आधार नलिख यो हो।
सर बरु नोटै पठाइदिनु सर।
यति विषय चाहिँ तिमीले भोलि घोकेर लेख। सुन, यति यो पढाउनु पर्ने विषय होइन, यो चाहिँ घोक्ने विषय हो। तिमीले यो भोलि चाहिँ दिमागमा राखेर आऊ, घोकेर राखे पनि राख, लेखेर राखे पनि राख।
तर हामी घोक्दै गर्छौँ, बरु नोटै पठाइदिनु के सर?
होइन, कहाँ नोट पठाउनु त? यो त नोट त तिम्रो यहाँ 132 पेजको नोट छ, अहिले कहाँ पठाउँछु यहाँ एकैचोटि तिमीलाई?
टुक्रा पारेर भए पनि
सर
त्यो क्लास सकिएपछि
पठाउनु
नोट बरु
बल्ल पठाउँछु।
न सर।
हेरिहाल्नु।
ल ल, यहाँ त मेरो त इन्साइक्लोपिडिया छ नि, सबै त एकैचोटि कहाँ पठाउँछु? यो मैले चाहिने चाहिने कुरा पो मैले यहाँ तिमीलाई दिन्थेँ है अहिले। ल
फोटो खिच्दा खिच्दा मोबाइलै ह्याङ हुन्छ सर, धेरै ग्यालरीमा।
हुन्न, के बरु नचाहिने डिलिट गर न, यसो गर न, फोटो खिच, फोटो खिचेर कापीमा उतार, त्यसपछि दिमागमा उतार, त्यसपछि त्यसलाई डिलिट गरेर फाल्छु। त्यसलाई त किन राख्नु पर्यो बेकारमा?
सही हो सर।
कहाँ मैले बेसै त कुरै गर्दिनँ। ल ल, मेरा प्यारा भाइ बहिनीहरू, आजलाई यति गरौँ, भोलि चाहिँ नि एकदम रन दिएर अब चाहिँ नि।